लङ्कापुरी सकल खाग गरी सैन्य मारी, फेरि समुद्र सहजै तरी आइवारी। सीताजीको जब सबै समाचार बताया, श्रीरामले ती हनुमान कनको सराया। भन्छन् श्री रघुनाथ अहो हनुमान, देखो ठुलो काम गर्या, एक्लै गइकन रावणादि वीरको सेकी नैले हर्या। यत्रो क्षार समुद्र कुदिकन फेर खाग गर्नु लङ्का अनि, को सकला सब डर्दछन् यी जति छन् इन्द्रादि देवता पनि। सुग्रीवका सब मन्त्रीमा इसरीको होला न कोही भयो, थोरो रावणको निभाइकन सामने उसैका गयो। सेवकले जति गर्नु पर्छ तति सब सेवा यिनैले गर्या, सीताको समाचार बताएर यहाँ हाम्रो ठुलो तापर्या। वीर हुन् हनुमान कुदिकन गई कुदेर आया यहाँ, यो सागर कसरी तरी म अहिले पहुँचन्छु लङ्कामा। गहिरो त्यार समुद्र यो छ बिचमा, जलमा अनेक जन्तु छन्, यो सागर कसरी तरिन्छ भनी खुब आतिन्छ मेरो त मन। रावणलाई कसरी मारु कसरी तारु म फौज यो भनी, चिन्ता हुन्छ कसरी पाउँछु अहो मेरी बिहारी पनि। राघवका वचन सुनिकन तहाँ सुग्रीव अगाडि सरी, गर्छन् बिन्ती हजुरमा रघुपते क्या हुन्छ चिन्ता गरी। यो फौज बानरको ठुलो छ बलियो, लड्न्या छ घोडा धसी, अग्निमा पनि पस्नु पर्दछ भन्या पस्न्या छ कम्मर कसी। सागर तर्न उपाय मात्र होस् यो फौज जाओस् तरी, रावण मार्न कठिन छ क्या सहजमा मारिन्छ यसै घरी। मेरा चित्तमा त यो छ रघुनाथ सामने हजुरमा परी, लड्ने वीर कहीँ छैन बिन्ती गरियो सारा तिनै लोकभरि। हाम्रो निश्चय जित हुन्या छ बढिया देखिन्छ लक्षण पनि, मार्छौँ रावणलाई आज सहजै साना भूषो नागनी। सुग्रीवका वचन सुनि हुकुम भो श्री रामजीको तहाँ, जुन पाठले तरिन्छ सो गरियला कस्तो छ लङ्कामा। लङ्काको अगवाल सुनौ त पहिले कस्तो छ त्यसको तखत, सब बुझिकन पो गया जितियला यही हो विचारको बखत। ठाकुरका वचन सुनेर हनुमान तहाँ अगाडि सरी, भक्तिले गरी अञ्जली पनि बहुत नुहेर शिरमा धरी। गर्छन् बिन्ती जगतपते रघुपते लङ्कापुरी सुन्दरी, देखिन्छे जति देख्दछन् ती सबको लिन्छे सबै मन हरी।
त्रिकोट पर्वतका उपर छ सुनको पर्खाल छ चारौँ तरफ, ठामै छन् मणिका जमघरमा देखिन्छ तिनको हरफ। एक खामा त समुद्र भो अरू नजिक अर्को खन्याको पनि, पर्खालका नजिकै छ बेस वरिपरि बैरी नआउन् भनी। घर पनि सुनकै छन् गल्ली जो छन् सुनैका, मणि जडित हुनाले झन् असल छन् कुनैका। खुमी खुमिकन हेर्या सब बगैँचा तलाउ, सहजसित कसैको केही लाग्दैन दाउ। ढोका छन् चार सहरका तही वीरहरूको फौज छ ठुलो बस्याको, जो ताहाँ पस्न जाला उसित तही लडी मर्न कम्मर कस्याको। एक अर्बुद पूर्व ढोका तिर अति बलवान जङ्गी पाले बस्याको, राक्षस छन् हात्ती घोडा रथहरू खजना खडा भइरहेका। ढोका पछि यसै रीत सित खडी पहरा छन् सदा नित्य तहाँ, यति जम्मा छ फौज सब भनिकन त खबर पाइसक्नु छ कहाँ। यस्तो मजबुतीको फौज छ त पनि उही फौज ध्वस्त चौथाइ पार्या, लङ्का पोलेर सब खाग गरिकन सहजै बैरीको सिकी झार्या। यही ढिला किन ख्वामित जाउँ सागर छ जहाँ, कसो ढिला तही होला तर्नु पर्ने छ तहाँ। यति बिनती हनुमान ले गर्या त्या दसैँ त, हुकुम पनि ती सुग्रीवलाई भएको तसै त। हे सुग्रीव सखे असल विजय यो मुहुर्त अहिले पर्यो, यस सायद महामुहुर्त नचुकी जसले त साइत गर्यो त्यसले जित्छ अवश्य यही बखतमा, सायद यी फौजले गरून्। मेरो दक्षिण नेत्र फुर्छ बढिया लक्षण छ धीर मन धरुन्। रावणलाई कुलै समेत क्षय गरी ल्याइन्छ सीता पनि, बानरको जति फौज छ सब अब चलोस् लिएर लङ्का भनी। लक्ष्मण अङ्गदमा चढुन् दुईजना रामी हनुमान महा, सुग्रीवलाई यति हुकुम पनि गया प्रस्थान प्रभुले तहाँ। राम सुग्रीव हनुमान महा चढी चल्या लक्ष्मण अङ्गद महा, बानरको सब फौज चल्यो पृथ्वी सब छोपेर हिँड्दा तहाँ। चाहिँदैन रसद सबै वीरहरू खान्छन् फलै फुल पगत, गर्जन्छन् सब वीरहरू तस बखत सब काम लाग्यो जगत। रात दिन फौज चल्यो टिकेन बिचमा कोही कतै एक घडी, विन्ध्याचल कन नागी फेरि मलया चल नागी यस्तै गरी। पहुँच्या छ्यार समुद्रका तिरमा डेरा प्रभुको पर्यो, बानरको त्यति फौजले खचित भई सारा किनारा भर्यो। बानरको सब फौज तहाँ हुकुमले तीरमा जसै बस्यो, सागर तर्न उपाय केही नहुँदा मनमा ठुलै ताप बस्यो। भन्छन् वीरहरू यो कसो गरी तरौँ साह्रै कठिन भो यहाँ, यो सागर नतरी त जान नहुन्या हिँडेर लङ्का महा। सब राक्षस गण मार्दछौँ यही बखत सागर तरी पार गया, आपसमा यति बात परस्पर गरी जम्मा प्रभु थे भया। सीताजी कन सम्झी सम्झी रघुनाथ अज्ञान स्वरूपे पनि माया गर्न विलाप अनेक तरहले सीते कहाँ छौ भनी। रामको नाम फगत लिन्याकन पनि सब दुःख ताप टर्दछन्। आफै श्री रघुनाथलाई पनि क्या सन्ताप कतै पर्दछन्। सच्चित रूप परिपूर्ण अद्वितीय एक आत्मा स्वरूपे पनि गर्छन् मानुष भए लीला अनेक खुसी र दुखी बनी। कुदी कुदी सब लङ्का पोली फेर पुत्र मारे बहुत वीरहरूको सैन्यको ध्वस्त पारी। गरिकन सब भेटघाट फेर हनुमान फिर्याको सुनिकन तही रावण भइगयो नोर गिर्याको। उही बखत महात्यो मन्त्रणा गर्नलाई सब वीरकन ताहाँ डाक्न जल्दी पठाई। वरिपरि सब राखी मन्त्री थिए भन्न लाग्यो कसरी सहज उम्की त्यो हनुमान भाग्यो। अब त जसरी मेरो हुन्छ सोहित चिताऊ बुझिकन सबले एक मन्त्रणा लौ बताऊ। तिमी सब कन नागी काम सिद्ध्याई भाग्यो मकन त हनुमानका कामले लाज लाग्यो। यति हुकुम सुनि सब घोचिया झैँ ती जाग्या अघि सरी सरी बिन्ती सेकीका गर्न लाग्या। किन बहुत हजुरको त्यही रामदेखि शङ्का कसरी सहज जित्ला रामले आज लङ्का। कति बिनती गरौँ धेर इन्द्रजित पुत्र जसको छ त कसरी ती जित्छन् पुग्छ जो राज कसको। फगत हजुरका एक पुत्रले इन्द्र जित्या यही बुझी अरू दिक्पाल का समेत सेखी बित्या। अधिपतिमय हुन् सब दैत्यका सो डरैले खुरु खुरु यही आई छोरी सुम्प्या करैले। अरू अब कहीँ छन् क्या वीर हजुरै सरीका सब वीर बसमै छन् यी तिनै लोकभरिका। अलिकति हनुमानले जो यहाँ वीर मार्यो कुदी कुदी सब लङ्का पोली जो ध्वस्त पार्यो। उत भगत यसैले गर्न क्या सक्छ भन्दा चुकी दिई गरिहाल्यो फेरि को क्या छ धन्दा। हुकुम दिनु हवस् लौ दश दिशा वीर जाऊ जति जति अघि सर्छन् मारी तिनलाई आऊ। सकल पृथ्वीमाका वानरे छुट्टी गर्छौँ सकल हजुरको ताप एक क्षणैमा त हर्छौँ। यति गर्व गरी सबै ती वीरले बिन्ती गरेको सुनि मेरो मत पनि बिन्ती गर्दछु भनी आफ्ना मनैले गुनी। गर्छन् बिन्ती ती कुम्भकर्ण वीरले हे नाथ लियौ क्या मती सीता ज्ञान हर्यौ चुक्यौ तिमी यहाँ कुन हुन्छ तिम्रो गति। श्री रामचन्द्रजीले अवश्य अघि नै देख्या एक बाण धरी तिम्रो प्राण लिन्याउँथिया तै कहाँ बाँच्थ्यौ तिमी एक घडी। सीता चोरी हर्यौ र पो तिमी बच्यौ को ठिक छ सामने परी त्यसको फल अब पाउँछौ अब भन्या मार्छन् कुलै साफ गरी।